माटोलाई किन सपोर्ट गर्छ?
अब एक त हर्क साम्पाङ भएर पनि हो, भिजन पनि छ, काम पनि हेरौँ, काम पनि राम्रै गर्नुभएको छ आजसम्म जे गरेको छ।
हजुर।
काम हेर्नु भने अब हामीले धरान हेर्दा पनि हुन्छ कतिको मेयर छ। मेयर हुँदाखेरि पनि एउटा कुरा पानी ल्याउँछु भनेर बाचा गरेको थियो, त्यो बाचा पुरा गर्नुभयो। फ्याक्ट्रीहरू पनि खोल्नुभयो, धरानी फ्याक्ट्री, धरानी बेसार पनि उत्पादन गर्नुभयो। जे होस् हामीले बेसारलाई युटिलाइज गर्न सक्यौँ नि त त्यति बेला। अब चाहिँ भिजन चाहिँ अब हामीले जस्तै 3 दिन कलेज स्कुल लाउने भनेको छ। अब जस्तै हामीहरू पनि बिजनेस गर्छौँ, हामीले बिजनेस पढेर के गर्नेवाला थिएन, उखाड्नेवाला के होइन, सब विदेश जानलाई रेडी हो।
अनि
अब त्यसको प्र्याक्टिकल गराउन सक्यो भने, हामीलाई फ्याक्ट्री भिजिट गराउन सक्यो भने त्यो 3 दिनभित्रमा अनि केही हो हाम्रो पनि विकास हुन्छ। हामीले पनि पहिलेदेखि अहिलेदेखि नै लाग्यो भने राम्रो हुन्छ भनेर पनि हो। अब हर्क साम्पाङ मान्छे हामी बोली यस्तो बढी स्टेटस लेख्यो भनेर घमण्ड गर्यो यस्तो उस्तो भन्छौँ, तर घमण्ड गरेको चाहिँ विकासको लागि गरे हो नि त। उसले घमण्ड गरोस् जति गरोस् तर विकास गर्नु पऱ्यो नि त, त्यो भन्नु खोजेको हो।
अनि हर्क साम्पाङलाई एउटा आरोप के छ भने अनि ऊ धेरै घमण्डी छ भन्छ। अनि त्यो धाराको कुरा नि, पानी धाराको कुरा नि त्यो लङ टर्मको लागि चाहिँ भएन, अहिले नै मेयर पद छोडेकै केही दिनपछि नै त्यो धाराको पानी बिग्रियो भन्ने एउटा न्युज आएको थियो, त्यो लङ टर्मको लागि चाहिँ भएन भनेर भनिरहेको थियो क्या।
खै अब त्यो सोसल मिडियामा भनेको कुरा एउटा हुन्छ, रियलमा कुरा एउटा हुन्छ। त्यो अब हामीलाई एक्ज्याक्टली पनि थाहा भएन त्यो पानीको बारेमा, त्यो पदबाट छुट्ने बित्तिकै पानी पनि गयो भन्ने कुरा त्यो हामीलाई थाहा भएन, तर धरानी जनतालाई थाहा होला त्यो त। अब चाहिँ ऊ घमण्ड चाहिँ के कुरामा घमण्ड गरेको थियो हामीले बुझ्नु पऱ्यो पहिला त। पहिला हामी नेपाली जनता आफै पहिला आफू हामी जनतालाई अल्छी छौँ क्या, काम हामी अरू आफू गर्दैनौँ, पहिला दोष चाहिँ हामी नेताहरूलाई नै दिन्छौँ। पहिला चाहिँ त्यो कुरामा पनि हामी नेताहरूलाई नै दिने गर्दछौँ, तर हामी काम चोर्छौँ क्या पहिला चाहिँ। पहिला नेपाली जनतालाई एक्टिभ हुनु पऱ्यो। त्यसैले गर्दाखेरि हर्क साम्पाङले चाहिँ पहिला नेपाली जनतालाई एक्टिभ गराएको छ। जे होस् हामी सबैलाई काम गराएको छ भनौँ। सबै खाली बस्नुभन्दा त श्रमदान गरौँ न त केही विकास आयो, हामीले पनि दुई चार हात बढाउँ न त के हुन्छ कि भन्ने कुरा हो।